अब अलिकति हामीलाई गाह्रो चाहिँ के भयो त भन्दाखेरि हामीले सोचेको भन्दा बढी एथलिट भयो कि, त्यो कारणले गर्दाखेरि हामीले अलिकति गाह्रो चाहिँ प्रेसर चाहिँ बढी नै पऱ्यौँ।
तपाईँको त्यो प्लेटफर्म पनि गयो नि त भित्र त्यो वार्मअपमा। अनि पछि हामीले बाहिर ऊ के भन्छ वार्मअप गर्दाखेरि चाहिँ अझै मलाई त्यहाँ चाहिँ अलिक ठिक लाग्यो, भित्र गुम्म भइरहेको।
भित्र ल्यायौँ, भित्र ल्याउँदाखेरि अलिकति केही सामान्य टुटफुट भयो। अब त्यो हामी कभर गर्दैछौँ, रिपेयर अब आज गर्दैछौँ हामी।
रिपेयर गर्यो
त्यो कुरा हामीले हजुर आज कम्प्लिट हुन्छ छैन।
भनेको आज कम्प्लिट हुन्छ। कभर्ड हलमा कुनै कमेन्ट आउने छैन।
र हामीलाई चाहिँ यो गेम गर्नमा धेरैभन्दा धेरै सपोर्ट हामीलाई नेपाल पावर लिफ्टिङ एसोसिएसनले धेरै गर्यो। बिचमा हामी अस्ति गेम गर्ने बेलामा सुखदेव भाइले पनि धेरै हामीलाई चाहिँ सहयोग गऱ्यौँ। हामीले कुनै अर्गनाइज गर्दाखेरि कहीँबाट पनि हामीलाई चाहिँ यो फन्ड आउने भनेको छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो पकेटबाट पैसा राखेर गऱ्यौँ। गेम गर्ने भने अहिलेलाई चाहिँ 50-50 हजार हालौँ, पुगेन भने फेरि थपौँला, 50,000 हालौँ भनिसकेपछि हामीले आफ्नो 16 जना कमिटीले इच मेम्बर 50,000 चाहिँ हामीले चाहिँ आफ्नो सङ्घमा राखेर हामीले गेम गरेको हुँदैनौँ थियौँ।
इच मेम्बर
त्यो टाइममा हामी चङ्गा उडाउँथ्यौँ। अनि त्यो टाइममा चाहिँ खोलामा दौडिने, धानतिर त्यो अर्काको बारीहरू बिगारेर चङ्गा चाहिँ त्यो कति रमाइलो हुन्थ्यो त्यो टाइमको।
चङ्गा सेट गरेको बेला
अहिले त यो गाडीहरू यो गर्दा पोसिबल पनि, घरहरू पनि ठुला ठुला भए, चौरहरू छैन यताउता।
भन्नुपर्दा चाहिँ मैले महिनामा 125 जति कमाएको छु।
125।
अहिले चाहिँ त्यति छैन, अहिले क्लाइन्टहरू छैन। सो क्लाइन्ट हुँदा म्याक्स मेरो पिक टाइममा चाहिँ मैले 125 महिनामा कमाएको छु अहिले चाहिँ।
नमस्ते, प्राइम एचडीमा यहाँलाई स्वागत छ। म सुरेश देवा। मेरो फिटनेस सिजन 2मा म तपाईँसँग आइसकेको छु। सधैँ झैँ खेल क्षेत्रमै, बडी बिल्डिङ इन्डस्ट्रीमै यो र यसमा चलेका चर्चा परिचर्चासँगै आज थोरै बडी बिल्डिङभन्दा फरक तर एउटै प्लेटफर्म। यति भनिसकेपछि तपाईँले गेस गर्नु भइसक्यो होला, भर्खरै सम्पन्न फर्स्ट बागमती वारियर प्रदेश वाइज थियो, सम्पन्न भयो, जसमा सुजित अवाले आफ्नो सँगसँगै राष्ट्रिय रेकर्ड ब्रेक गरिसक्नु भएको छ। यो उहाँसँगै सोध्ने कोसिस गर्छु, उहाँको पिआर के थियो, नेसनलमा पिआर के थियो, यो र यस्तै विषयमा चर्चा गर्न आज हामीले फर्स्ट बागमती वारियरको आयोजक वान एन्ड वानले विजय देउलाजी सँगै one and only strongest man first mister Bagmati warrior Sujit Awale, दुईजनालाई स्वागत छ मेरो फिटनेसमा।
धन्यवाद।
Thank you दाई, thank you for the invitation.
यस्तो थाकेर आएर होला सुजितजी, यति धेरै वेट उचालेको मान्छे, रेकर्ड ब्रेकर,
म त ट्रेनिङ गरेर आएको दाई भर्खर बिहान।
फेरि ट्रेनिङ गर।
हजुर हजुर
विजयजी
अहिले त एकदम थाकेछु, बल्ल अब गेम सक्यो, अब बल्ल आजदेखि अलिकति आनन्द भएछ।
थाकेछ, गेमको प्रेसर, आयोजकलाई छुट्टै प्रेसर, सुजितलाई छुट्टै प्रेसर।
अब गेमको प्रेसर। हजुर।
ओके, थोरै you may introduce yourself Vijay. को हो त विजय देउला?
अहिले हामी यो बागमती प्रदेशकै हिसाबमै कुरा गरौँ। म चाहिँ ललितपुर जिल्ला पावर लिफ्टिङ सङ्घको अध्यक्ष विजय देउला हुँ। अब हामीले भर्खरै अब र दशरथ रङ्गशालामा हामी 6 गते प्रदेशस्तरीय हामीले गेम सम्पन्न गऱ्यौँ। अब जसमा हामीले राम्रा राम्रा एथलिटहरू पाए र जसले एउटा सबभन्दा राम्रो हाम्रो नेसनल रेकर्ड क्रिएट पनि गर्यो हाम्रो सुजित अवालेले। 300 हामीले केजी हामीले स्क्वाट र डेडलिफ्टमा गरेर उहाँले नेसनल हामीले रेकर्ड क्रिएट गरेको छौँ भने मनुकाला राई हामी ओभरअल विनर पनि हुनुभयो। हाम्रोमा अहिले चाहिँ जस राम्रै रेस्पोन्स जस्तो सोचेको छ त्योभन्दा राम्रो नै हामीले गेममा पाएँ, खुसी भएको छौँ अहिलेसम्म।
ओके, विजय देउला भन्ने बित्तिकै अहिले सुन्नु पर्यो फर्स्ट बागमती वारियरको प्रेसिडेन्ट,
हजुर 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 हजुर
champion of the champion, strongest man Sujit Awale.
हजुर हजुर।
आफैले चाहिँ आफ्नो फ्यान फलोवर सर्कललाई may introduce
नमस्ते, मेरो नाम चाहिँ सुजित अवाले। सो म चाहिँ सर्टिफाइड फिटनेस इन्स्ट्रक्टर अनि रिसेन्टली भएको बागमती पावर लिफ्टिङ च्याम्पियनसिपको ओभरअल विनर। अनि मैले मल्टिपल नेसनल इन्टरनेसनल गेमहरू पनि कम्पिट गरेको छु। त्यति हो, त्यति नै भन्नु पर्ला।
both of you champion and host,
yes,
many congratulation.
thank you.
Thank you दाइ।
दुईजनालाई यस्तो धेरै यो आजै हिजै बोलाउनु पर्ने, आजै बोलाउनु पर्ने, रेस्ट गरिरहेको छ, सन्चो छैन भनिरहेको थियो विजयले।
हजुर हजुर, अहिले त ठिकै छ।
कस्तो छ अहिले स्वास्थ्यमा विजय?
अस्तिको अब गेमको प्रेसरले भएको हो त्यो कुराहरू, अब सक्यो, एउटा आनन्दको सास फेरेको छु भन्नु पर्ला यो विषयमा।
सुजित, पानी पनि परेको थियो, चिसो चिसो मौसम, त्यही पनि रेकर्ड ब्रेक गर्यो सुजित।
हजुर दाइ, इन्भाइरोमेन्ट एकदम राम्रै थियो दाइ।
फर एथलिटको लागि गुड इन्भाइरोमेन्ट, कुल।
हजुर हजुर, एकदम बेस्ट। कुलरहरू पनि चाहिएन, यस्तो बाहिर गयो फ्रेस इन्भाइरोमेन्ट, वार्मअप पनि बाहिरै भइरहेको थियो।
फेरि यहीँनिर चाहिँ तिमीहरू दुईजनाको कुरा बात छ कि एज अ अर्गनाइजर उसलाई एकदमै प्रेसर थियो, किनभने 12-1 बजीसम्म हलमा
हजुर। हो दाइलाई त।
हजुर
अडियन्स पनि थिएन,
हजुर
हजुर
लगभग त कोही खेलाडी पनि मिस हुँदै थियो होला, किनभने त्यस्तै थियो वेदर। के के थियो विजयको साइडबाट चाहिँ फेरि त्यो दिनको च्यालेन्जिङ वेदर यो कुरालाई हेर्दाखेरि चाहिँ?
हजुर हजुर। वेदरको च्यालेन्जिङ त हामीलाई खासै त्यस्तो केही फरक परेन, किनभने हामी इन्डोर थियौँ, त्यो कारणले हामीलाई त्यस्तो केही फरक त परेन। अब अलिकति हामीलाई गाह्रो चाहिँ के भयो त भन्दाखेरि हामीले सोचेको भन्दा बढी एथलिट भयो कि, त्यो कारणले गर्दाखेरि हामीले अलिकति गाह्रो चाहिँ प्रेसर चाहिँ बढी नै पऱ्यौँ। हामीले पहिला सेटअप गर्ने भनेको 3वटा स्टेसन हामी सेटअप गर्ने भन्ने प्लानिङमा थियौँ। त्यसपछि हामीले एथलिट कम भयो, एथलिट कम भएपछि अब दुईवटाले पुग्ला भन्ने कुरा भयो। हामी जब रजिस्ट्रेसन 4 गतेसम्म राख्ने बित्तिकै एथलिट हामीले 110 पुग्यौँ। त्यो पछि अलिकति हामीले चाहिँ रस भयो दुईवटा स्टेसनमा। अनि एउटा कुरा के छ भने मान्छेको मनमा अहिलेसम्म पनि पावर लिफ्टिङ गेम अलिक ढिलै हुन्छ भन्ने चिजहरू थियो कि, हामीले त्यो चिजलाई चाहिँ च्यालेन्ज एक्सेप्ट गरेर हामीले चाहिँ चाँडै सघाउनेतिर लाग्यौँ कि, त्यो कारणले चाहिँ हामीले अलिक प्रेसर चाहिँ परेको हो। अरू खासै चाहिँ मैले चाहिँ खेलाडीहरूलाई अरू अरू जजहरूलाई कसैलाई त्यस्तो प्रब्लम आएको चाहिँ देखिँदैन, एउटा राम्रै सम्पन्न भयो जस्तो महसुस गर्छु मैले चाहिँ त्यो कुरामा चाहिँ।
तर यही कुरा फेरि सुजितबाट पनि, किनभने कहिलेकाहीँ हामी वान साइड मात्रै सुन्छौँ नि त।
हजुर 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 हजुर
Yourself as a host, as a founder होइन, तिमीले राम्रो राम्रो पक्ष मात्रै पनि त सुनाइरहेको हुनसक्छ।
हजुर हजुर
सो सुजितले यति बेलै भन्नुपर्दाखेरि कतिको कम्फर्ट भएको थियो होइन, फर्स्ट बागमती वारियर तिमी च्याम्पियन भएको मात्रै हिसाबले होइन क्या, यसको गुड पार्ट यो थियो, ब्याड पार्ट यो थियो, सिधै भन्नुपर्दा।
हजुर हजुर हजुर। भन्नुपर्दा म त एकदम चिलमै थिएँ, म त लाइक आफ्नै दुनियाँमा थिएँ भनौँ। रस त रस भइरहेको थियो भित्र, कतिजनाले आफ्नो फर्स्ट एटेम्प पनि मिस भइरहेको रहेछ, अनि वार्मअप पनि राम्रोसँग गर्न पाइरहेको थिएन।
Because
रस भएर होला सायद।
ओके.
अनि तपाईँको त्यो प्लेटफर्म पनि गयो नि त भित्र त्यो वार्मअपमा, अनि पछि हामीले बाहिर ऊ के भन्छ वार्मअप गर्दाखेरि चाहिँ अझै मलाई त्यहाँ चाहिँ अलिक ठिक लाग्यो, भित्र गुम्म भइरहेको थियो कि गाह्रो भइरहेको थियो, बाहिर चाहिँ अलिक खुल्ला भयो, झन् फ्रेस फिल भयो बाहिर गर्दा।
त्यो अर्ली मर्निङको जुन रेनी सिजनले गर्दाखेरि त्यो हेभी रेन पनि भयो, त्यही भएर सायद खेलाडीलाई नै सजिलो छ भने इन
हजुर
हजुर
हाउस वार्मअप ल्याउँदाखेरि त्यो त आयोजकलाई नै थाहा छ नि यसको दुःख, त्यसको कम्पन्सेसन भर्नु पऱ्यो होला।
हजुर हजुर
के थियो प्रेसर, कस्तो आयो खेलकुद परिषदबाट?
हजुर प्रेसर त आयो। अब कस्तो प्रेसर आयो भने अब त्यो भनेको चाहिँ नेसनल एउटा हल हो, जस्तै बास्केटबलदेखि लिएर टेक्वान्डो अब भलिबलहरू सबै त्यहीँ खेल्नुपर्छ। हामीसँग एभाइलेबल भएको हलहरू त्यही मात्र थियो। अब प्रेसर के आयो भन्दाखेरि सबभन्दा मेन प्रेसर भनेको त्यहाँको फ्लोर बिग्रिन्छ भनेर, त्यो सबभन्दा गाह्रो त्यहाँ थियो।
एक्ज्याक्टली।
त्यसपछि हामीले चाहिँ आउटडोर गर्ने, हामीले वार्मअप गर्ने भनेर स्टेसन हामीले दुईवटा बाहिर राख्यौँ। बाहिर राखेर सेटअप पनि सबै गऱ्यो। अब वेदरले हामीलाई चाहिँ गाह्रो बनायो, पानी पऱ्यो, पानी परेपछि अब खेलाडीहरूलाई त अब वार्मअप गर्नलाई त पोसिबल भएन त्यो कुराहरू। अनि हामीले भित्र ल्यायौँ। भित्र ल्याउँदाखेरि अलिकति केही सामान्य टुटफुट भयो, अब त्यो हामी कभर गर्दैछौँ, रिपेयर अब आज गर्दैछौँ हामी त्यो कुरा हामीले।
रिपेयर गर्यो भनेको आज कम्प्लिट हुन्छ।
हजुर, आज कम्प्लिट हुन्छ।
कभर्ड हलमा कुनै कमेन्ट आउने छैन।
छैन छैन, हामीले चाहिँ पहिले नै हामीले चाहिँ कुरा गरेको थियौँ, हामीले केही भयो भने हामी हेरिदिन्छौँ भनेर कुरा गरेको थियौँ। त्यो कारणले गर्दा त्यस्तो प्रब्लमहरू आउँदैन। अझ सहज रूपमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीलाई हल प्रोभाइड पनि गर्नुभयो, एकदम राम्रो। हामी चाहिँ राखेपाको यो कभरहरूलाई पनि हामी धन्यवाद ज्ञापन गर्छौँ, किन उहाँहरूले।
हामी धन्यवाद सँगसँगै हामी पछिल्लो समय जिम्मेवार कति हुने या नहुने भन्ने कुरामा तपाईँले जुन टुटफुट भएको थियो त्यो हाम्रो हो, हाम्रो प्रपर्टी हो, हामीले यसलाई संरक्षण गर्नुपर्छ भनेर तपाईँको टिमले फर्स्ट बागमती वारियरको टिमले त्यसलाई रिपेयर गर्यो नि होइन।
हजुर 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 गऱ्यौँ।
Hats off guys, thank you, thank you.
हजुर
त्यो हाम्रो प्रपर्टी हो, त्यसलाई फेरि अर्को साल पनि सेकेन्ड बागमती वारियर गर्नुपर्छ, सकुशल बुझाउनुपर्छ।
हजुर हजुर हजुर
राखेपालाई पनि धन्यवाद। केही कुराहरू टुटफुटहरू हुन्छन् तर तपाईँहरूले स्वीकार्नुभयो, त्यसलाई रिपेयर गरिसक्नुभयो।
हजुर हजुर हजुर
यो प्राविधिक कुराहरू हुन्, यसमा पछि हट्नु हुँदैन, हाम्रो प्रपर्टी हो।
हजुर हजुर
सुजित, इन हाउस वार्मअप भयो, सुजित अवालेले रेकर्ड ब्रेक गरेको छ यसपालि, नेसनल रेकर्ड, आफ्नो आफ्नो पनि रेकर्ड होला सायद।
हजुर दाइ। हजुर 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 दाइ।
के थियो योभन्दा अगाडि सुजित अवालेको पिआर कति थियो र अहिले के के भयो?
योभन्दा अगाडि चाहिँ एनआइएफसी क्लासिक इन्टरनेसनलमा चाहिँ मेरो 290 kg PR थियो। सो विदिन 4 months फेरि यो अब बागमतीमा चाहिँ मेरो 300 PR आयो, 10 kg PR।
10 kg PR गरेर 300 भयो।
त्यो चाहिँ स्क्वाटमा मात्रै हो, अब टोटल गर्ने हो भने चाहिँ।
योभन्दा ओके होइन, नो, म स्क्वाटको मात्रै हेरिरहेको छु होइन।
हजुर हजुर।
योभन्दा अगाडि कसैको छ 300 स्क्वाट पिआर?
छ, टाइसन मोक्तान छ, तर इन्टरनेसनल हो उहाँको चाहिँ।
उहाँको कति छ? इन्टरनेसनल
हजुर, उहाँले चाहिँ इन्टरनेसनल 300 गर्नुभएको रहेछ, अनि अस्ति अनअफिसियल 305 फेरि गरिसक्नु भएको छ।
305 अनअफिसियल।
5 अनअफिसियल।
हामी पनि हेर्ने गर्छौँ टाइसन मोक्तानजीलाई, जसले कमिङ विक्स नै अक्स क्लासिक गर्दै के छ अक्स क्लासिक गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर, अक्स क्लासिक नै हो, समर स्ल्याम, Summer slam.
उहाँको पनि त्यो जुन लिफ्टिङ पावर सायद तिमीहरूको कम्पिट हुन्छ होला।
हजुर,
उहाँ आउनुहुन्छ आउनुहुन्न? आउनुहुन्न होला सायदै, उहाँले होस्ट गर्नुभएकोले नेसनल।
उहाँ नेसनल चाहिँ खेल्नुहुन्न। हजुर
ओके, तिमीले आफ्नो पिआर ब्रेक गर्यौ, त्यसो भए इन्टरनेसनलमा टाइसनजीको छ।
हजुर दाइ। हजुर
के छ अक्स क्लासिक पार्टिसिपेट गर्दैछ?
हजुर, म पार्टिसिपेट गर्छु प्लान खास त्यसकै लागि मेरो प्रेप भइरहेको थियो।
अनि के छ त त्यसमा?
बागमती खेल्ने मेरो प्लानै थिएन, मैले एकदम लास्ट मिनटमा आएर रेजिस्टर गरेँ हो बागमतीमा चाहिँ, तर राम्रै भयो रेजिस्टर गरेँ चाहिँ।
राम्रै भयो।
हजुर, champion of the champion.
Champion of the champion, strongest man
हजुर,
विजयजी सम्पन्न गर्नुभयो।
हजुर
यसको यो इन्टायर टिमलाई नै हामी कङ्ग्रेचुलेसन भन्छौँ, जसले आँट गर्नुभयो, साहस गर्नुभयो र भव्य र सभ्य रूपमा सम्पन्न गर्नुभयो।
हजुर हजुर।
तर यसको सोच कहिलेबाट र कहाँबाट सुरु भयो, कसले यसलाई?
अब यसको सोच चाहिँ यस्तो, हामीलाई नेपाल पावर लिफ्टिङ एसोसिएसनले चाहिँ हामीलाई ललितपुर जिल्ला गठन गर्नलाई हामीलाई मद्दत गर्यो। सबभन्दा पहिला हामीलाई गठन गरेर मलाई जिम्मेवारी दिनुभयो अध्यक्षको पदबाट। अनि हामीलाई चाहिँ एउटा चाहिँ अब हामी पनि अब पद लिइसकेपछि त्यतिकै बसेर त काम भएन, हामी चाहिँ गेम गर्ने प्रयासमा थियौँ र हामीले भर्खरै भनौँ न 2023मा मात्र हामीले दर्ता गऱ्यौँ। हामीले यो दर्ता गरे लगत्तै हामीले चाहिँ एउटा गेम एनाउन्स गऱ्यौँ र हामीलाई चाहिँ यो गेम गर्नमा धेरैभन्दा धेरै सपोर्ट हामीलाई नेपाल पावर लिफ्टिङ एसोसिएसनले धेरै गर्यो। बिचमा हामी अस्ति गेम गर्ने बेलामा सुखदेव भाइले पनि धेरै हामीलाई चाहिँ सहयोग गऱ्यौँ। हामीले त्यो उहाँहरूको सपोर्ट बिना हामीले यो पोसिबल थिएन यो गेम गर्नलाई चाहिँ। हामीले चाहिँ जस राम्रो सपोर्ट पाएछौँ। अब यो बिचमा हामीलाई चाहिँ टेक्निकल हेड हाम्रो उत्सव अधिकारीले पनि धेरै हेल्प गर्नुभएको छ यो विषयमा, कसरी गेम गर्ने, कहाँ गर्ने भन्ने कुरामा। हाम्रो चिफ जज बुद्धिजङ कार्कीले पनि धेरै नै हेल्प गर्नुभएको छ, कस्तो स्टेसनमा राख्ने, कहाँ गर्ने हो भन्ने कुराहरू। र टेक्निकल कमिटीमा अझ सबभन्दा सजिलो हामीले सुखदेव भाइले धेरै राम्रो गरेछ। उहाँ नभएको भए त्यति चाँडै पनि अझ गेम पनि सकिँदैन थियो होला। उहाँले यति राम्रोसँग हामीले चाहिँ कोअर्डिनेट गरेर हामीले गेम सक्सेस बनाउनु भयो। अब हामीले त राम्रै भएको भनेर महसुस गर्छौँ।
तपाईँको जुन एउटा technical team, Nepal power lifting association सँग उहाँहरूको एउटा नेतृत्वमै तपाईँहरूले गर्दै गर्दा उहाँहरूको सहयोग एकदमै धेरै नै थियो।
हजुर हजुर हजुर,
सँगसँगै एनओएफसी नेपालको टिमले, जुन टेक्निकल टिमले तपाईँहरूसँग गरेको कोअर्डिनेसन, सुखदेवजीको टिम, हामीले पनि नजिकबाट एकै दिनमा यत्रो नम्बर अफ एथलिट्स ह्युज हो नि त,
थियो थियो। हजुर हजुर हजुर
यो दाइ
हजुर, 110
110 athletes,
100 plus
हजुर,
100 plus athlete भने त्यो यो एकै दिनमा त्यो सेम डे वेइङ, फेरि बिहानको त्यो वेदरको च्यालेन्ज सम्पन्न गर्नलाई त तपाईँहरूले कुनै कसरत बाँकी छोड्नु भएन।
भनेकै धेरै राम्रो नम्बर छ।
तर मैले तपाईँलाई खास बुझ्न खोजेको चाहिँ बिहाइन्ड the scene हरेक इभेन्ट सफल पार्नको लागि मनी, ढेवा, यो ढेवा चाहिँ कहाँबाट एरेन्ज भयो?
हजुर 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 हजुर। सबभन्दा गाह्रो चाहिँ तपाईँले जुन प्रश्न गर्नुभयो त्यही हो। सबभन्दा कुनै इभेन्ट गर्नलाई सबभन्दा पैसा नै जरुरत हुन्छ।
यही खोजेको।
तर यो हाम्रो दुर्भाग्य भनौँ कि के भनौँ, कुनै अर्गनाइज गर्दाखेरि कहीँबाट पनि हामीलाई चाहिँ यो फन्ड आउने भनेको छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो पकेटबाट पैसा राखेर गऱ्यौँ। धन्न हाम्रो जुन कमिटी, जुन नेपाल पावर लिफ्टिङ एसोसिएसन सुन्दर भूषालज्यूले उहाँले चाहिँ हामीले चाहिँ 1 लाख रुपियाँ सहयोग गर्नुभयो। ल तपाईँहरू गेम गर्नुहुन्छ भने मेरो तर्फबाट यति भनेर भनिसकेपछि हामीले के गरौँ त, स्पोन्सरले त पुग्दैन। अनि मैले हाम्रो 16 जनाको कमिटीले मैले एउटा के डिसाइड गरेँ भने ल ठिक छ त, अब गेम गर्ने हो भने अहिलेलाई चाहिँ 50-50 हजार हालौँ, पुगेन भने फेरि थपौँला, 50,000 हालौँ भनिसकेपछि हामीले आफ्नो 16 जना कमिटीले इच मेम्बर 50,000 चाहिँ हामीले चाहिँ आफ्नो सङ्घमा राखेर हामीले गेम गरेको हौँ।
इच मेम्बर
सायद हामीले अहिलेको इतिहासमा सबभन्दा बढी रकम राखेर गेम गर्न पाए त्यो पनि।
होइन, म यो च्यालेन्जिङ भन्दै गर्दा ढेवा पनि राम्रै थियो अहिलेलाई होइन।
हजुर हजुर हजुर
हजुर दाइ,
सुजित, 1 लाख भनेको राम्रै टाइटल हो है। के थियो योभन्दा अगाडि कुन कुन टाइटल
धेरै राम्रो हो दाइ। यसपछि मैले लास्ट टाइम थाहा भएकै रूप कार्कीमा हो, त्यो नि विनरलाई मेल ओभरअललाई मात्रै 1 लाख थियो, फिमेललाई चाहिँ अलिक कमै हुन्थ्यो।
कति थियो त्यहाँ?
यसमा चाहिँ हाम्रो दुवैलाई बोथलाई इक्वल्ली छ।
यहाँ चाहिँ मेल फिमेल त्यहाँ डिस्क्रिमिनेसन भएन,
हजुर हजुर
हजुर,
सेम प्राइज मनी, सँगसँगै गिफ्ट ह्याम्परहरू पनि राम्रो थियो जस्तो लाग्छ।
राम्रो थियो। हजुर हजुर
हजुर हजुर
So hats off you guys, त्यो 16 जनाकै टिमलाई जसले एउटा नेतृत्वमा बस्दै गर्दाखेरि च्यालेन्जहरू पनि एक्सेप्ट गर्नुपर्छ, यो प्रुभ गरियो विजयको टिमले।
हजुर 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 हजुर। मेरो टिम बलियो नभएको भए यति सक्सेस पनि हुँदैन।
तर फेरि कुरा काटिहालेँ, तिमीलाई यही सोध्नै बोलाएको होइन, सरी।
हजुर हजुर हजुर
पैसा फेरि स्पोन्सर राम्रो उठाएको छ विजयले, थर्काएर पनि उठाएको छ अरे भन्ने सुन्नाको थियो, के हो त्यो चाहिँ नि फेरि?
हजुर। त्यस्तो केही पनि छैन। अब साथीभाइसँग अब अलिकति मेरो गेम हो दे त भनेर एउटा कुरा त भन्नु मिल्यो, किनभने अब हामी त पहिला अब यही फिल्डमा प्रायः जसोले चाहिँ दियो, अहिलेसम्म त्यस्तो प्रब्लम कसैको पनि थिएन।
दियो कि दिएन त? त्यो त भन्दाखेरि दियो कि दिएन त?
किन साथीभाइ हामी यही फिल्डमा अब लगभग हामी 22-23 वर्ष 25औँ वर्ष भयो यो फिटनेस इन्डस्ट्रीमा लागेको। साथीभाइसँग बोल्न मिल्नेहरू माग्न मिल्नेहरूसँग मागे पनि त्यो कुरा।
भनेको फर्स्ट बागमती वारियर सम्पन्न गर्नको लागि धेरैको हात छ, उहाँहरू सबैलाई वान सेकेन्ड मनैबाट धन्यवाद।
हजुर हजुर, धेरैको छ।
सहयोगी हातहरू, ठुलो मन भएकाहरू, धन मात्रै भएर पनि भएन, मन भएकाहरू, धनसँगै मन भएकाहरूको हातमा हात मिल्यो भने सुजित अवाले जस्तै धेरै सुजित अवालेहरू आउनेछन्, नेसनल रेकर्ड ब्रेक गर्नेछन्।
हजुर, मन हुनु पर्यो। हजुर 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 हजुर
यही होइन त सुजित?
हजुर हो दाइ। हाम्रो एथलिट चाहिँ नि अब धेरै एक्सपेक्ट गरेर आउँछ होइन, अब दिनरात नभनी एक्सर्साइज गरेर आउँछ, कहिले के दुखिरहेको हुन्छ, पेन किलर खाएर एक्सर्साइज गरेर आउँछ, त्यो नि बुझिदिनु पऱ्यो।
सो हामी यही भन्छौँ, एथलिटले आफ्नो बेस्ट दिन्छ,
हजुर
हजुर
यहाँ फ्यामिली सेक्रिफाइस गर्नु पऱ्यो, समय, आफ्नो प्रोफेसन सबै कुरा छोडेर उसले नेसनको लागि खेल्छ, तपाईँको लागि खेल्छ, मेरो लागि खेल्छ।
हजुर हजुर।
र तपाईँ र हामी जस्ता हातहरूले यो सुजित अवाले जस्तै धेरै सुजित अवाले लिएर आउनुपर्छ भने अफकोर्स इन्भेस्ट गर्नुपर्छ, यही होइन?
हजुर हजुर, हो
हामी बागमती वारियरमा धेरै नबसौँ। मलाई यस्तो स्ट्रङ्गेस्ट म्यानहरूको यस्तो जोस भएको युवाहरू जुन हामी छौँ नि, हाम्रो पर्सनल लाइफतिर जान मन लागिरहेछ।
हजुर,
के छ सुजित, कि यसमै गफ गर्न मन छ?
होइन ठिक छ दाइ, तपाईँ भन्नु न, जेमा गए पनि हुन्छ।
विजय,
ठिक छ, आफ्नो पर्सनल
हजुर
यो तिमीहरूको अहिलेसम्मको जुन इन्ट्रो थियो नि, इन्ट्रोड्युस थियो नि, athlete Sujit
लाइफको पनि के हुन्छ। हजुर हजुर
हजुर।
Awale, national international athlete, behind athlete के हो सुजित अवाले?
म चाहिँ अहिले फुल टाइम एज अ कोच नै जब गर्दैछु आरओसी फिटनेस क्लबमा full time.
Full time fitness coach सुजित अवाले कहाँबाट बिलङ गर्नुहुन्छ?
हजुर हजुर। म ललितपुर हो दाइ, तर म सानैबाट चाहिँ यता काठमाडौँमै बसेको हो।
कहाँ जन्मियो?
ललितपुरमै हो, पाटन हस्पिटलमा।
ललितपुरमा, पाटन हस्पिटल।
हजुर, त्यो त थाहा छैन।
बेड नम्बर थाहा छ? बर्थ सर्टिफिकेट छ?
छ छ दाइ।
पाटनमा जन्मियो।
हजुर।
कस्तो फ्यामिलीबाट बिलङ गर्छ सुजितले?
ठिकै हो, त्यस्तो छैन, केहीको कमी छैन, जे होस् राम्रै फ्यामिली छ।
राम्रै फ्यामिली।
हजुर,
अब यहाँ टाइटल किनेको हो भन्न मिल्दैन, किनभने बोकेको हो, सबैले देख्छ होइन, देखेको हो।
यो त देखेकै हो दाइ।
सो राम्रो फ्यामिलीबाट बिलङ गर्छ।
हजुर हजुर
के थियो सुजित त्यति बेला यो तिमी एथलिट हुनुभन्दा त्यो चाइल्डहुड टाइममा तिम्रो सोसाइटी, तिमी जन्मेको ठाउँ, त्यो जति बेलाबाट तिमीले बुझ्न थाल्यौ नि सोसाइटीलाई, समाजलाई, के थियो एकचोटि सम्झौँ न त्यो समय।
हजुर हजुर। म चाहिँ दाइ बच्चैदेखि स्पोर्ट्समा चाहिँ अलिकति एक्टिभ, बच्चैदेखि सबै स्पोर्ट्स खेल्यो भनौँ न, फुटबल, टिटी।
त्यो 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 तिम्रो स्पोर्ट्स भन्दै गर्दाखेरि पनि समाज थियो नि, कस्तो थियो?
हजुर हजुर।
तिमी कुन ठाउँमा थियौ? घर कुन ठाउँमा थियो पहिला?
म घर चाहिँ मेरो पाटन हो, फेरि म सानोमा चाहिँ मामा घर बसेको क्या दाइ।
कुन ठाउँ?
त्यो चाहिँ इबाहाल भन्छ, मङ्गल बजारभन्दा अलिकति माथि हो।
मङ्गल बजार।
हजुर।
कस्तो थियो त्यति बेलाको मङ्गल बजार?
अब सानै थियो दाइ, अब त्यस्तो घुम्न त घुमेन होइन, राम्रै थियो पहिला, अहिले हेऱ्यो भने त धेरै राम्रो हो दाइ।
ओके, तिम्रो जुन स्कुल टाइमको तिमी जुन जुन कुराहरू मेमोरी गर्न सक्ने टाइमका कुराहरू चाहिँ सुनाउनु।
हजुर हजुर हजुर, त्यही हो। अब पहिल्यैदेखि स्पोर्ट्समा चाहिँ एक्टिभ थिएँ म। अनि म काठमाडौँ चाहिँ त्यस्तै, म यहाँ शङ्खमूल बसेको चाहिँ त्यस्तै तपाईँको 15 वर्ष जति भयो। सो यता आउनु बित्तिकै मैले मेरो स्कुल पनि चेन्ज गरेर कि म पहिला पाटनकै स्कुलमा पढ्थेँ। काठमाडौँ आएँ, यता स्कुल चाहिँ यता चाहिँ बास्केटबल अलिकति चर्चित रहेछ काठमाडौँमा चाहिँ। अनि I started playing basketball. त्यसपछि मैले भनौँ न, म खेल्दाखेरि चाहिँ उही हाम्रो स्कुल चाहिँ काठमाडौँ भ्याली च्याम्पियन थियो कि कसैले नै हराउनु सक्दैन थियो। धेरै पहिला स्कुलमा हुँदा पनि धेरै च्याम्पियन जितेको छु कि
थोरै साइड यतै ल्याउनु माइक, तिमीलाई अप्ठ्यारो भयो भने हुन्छ। भनेको गुड बास्केटबल प्लेयर,
एकदम। अनि मैले फेरि कलेजहरू पनि सबै फुल स्कलरसिपमै पढाएको थिएँ। बास्केटबलले गर्दा हामीलाई चाहिँ कलेजबाट अब उनीहरूले अब अफर गर्ने कि, हजुर, कलेजबाट अफर गर्ने, अनि फुल स्कलरसिपमै पढायो।
बास्केटबलको थ्रु कलेजको लागि लकेस्ट।
लकिएस्ट, राम्रो भयो जस।
सम्झिँदाखेरि ती समय छ नि तिम्रो कलेज अथवा स्कुलमा, मैले एकदमै जहिल्यै मलाई त्यो कुराले ट्रिगर गर्छ दाइ, त्यो कुरा म बिर्सिनै सक्दिनँ भन्ने कुनै त्यस्तो एउटा मेमोरी छ?
हजुर,
स्कुल होस् या कलेज?
म पहिल्यैदेखि एकदम सिम्पल हो दाइ, यताउता कहीँ हिँड्दिनँ, त्यस्तो त्यस्तो चाहिँ छैन मेरो। मैले मेन चाहिँ मेरो बास्केट खेल्दाखेरि चाहिँ मेरो नेसनल टिममा सेलेक्ट हुने एउटा इच्छा थियो, तर मेरो एजले गर्दा म अन्डर 16 अन्डर 18मा टप 15मा पुगेर निस्केको हो कि। अनि त्यसपछि मैले अब +2 पछि त्यस्तो धेरै बास्केट गेम नहुने, अनि त्यसपछि मैले बास्केट खेल्ने छोडेर म फिटनेसतिर आएको कि दाइ।
भनेको त्यहाँ एउटा फ्रस्ट्रेसन लाइनको मिडमा पुग्यो।
हजुर हजुर, त्यो मेन चाहिँ हजुर हजुर। त्यसपछि मैले बास्केट खेल्न छोडेर फिटनेसतिर आएँ। अनि मैले चाहिँ स्टार्टिङ मेरो जिम चाहिँ शङ्खमूल हेल्थ क्लबबाटै गरेँ हो, मेरो घर नजिकै थियो। अनि म यो लिफ्टिङमा चाहिँ कसरी आएँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ जस्तो कि अब जिमको एनिभर्सरीमा इन्टर क्लब तपाईँको त्यो अब एसपिडी गराउने के, स्क्वाट बेन्च डेडलिफ्ट, अनि मैले 2 वर्ष जितेँ हो क्या दाइ।
Continue in house inter club चाहिँ
अँ, इन्टर क्लबमै। हजुर हजुर। अनि त्यसपछि मेरो फर्स्ट इन्टर क्लब टुर्नामेन्ट चाहिँ ए च्याम्पियनसिप चाहिँ बार बेन्डर्स 2 भएको थियो। त्यो चाहिँ जिमखानामा भएको थियो। जिमखानामा त्यति बेला त खासै मलाई त्यस्तो लाइक नलेज पनि थिएन, त्यस्तो खतरा हान्ने पनि थिइनँ म। जस जिममा सबभन्दा राम्रो हान्ने भएर चाहिँ मलाई लगायो क्या। अनि त्यहाँ गएँ, तर त्यहाँ गएर चाहिँ मैले धेरै कुराहरू थाहा पाएँ।
क्लबले
अब मभन्दा नि एकदम खतरा खतरा रहेछ है, मभन्दा नि धेरै धेरै उठाउनु रहेछ है, त्यति बेला मैले देखेँ कि। अनि त्यसपछि फेरि मैले मेरो फेरि तपाईँले पावर लिफ्टिङ मैले लगातार कन्टिन्यू चाहिँ गरिनँ, मेरो अन अफ अन अफ भइरहेको थियो। तपाईँको घरि पावर लिफ्टिङ गर्ने, भोलि फेरि मैले बडी बिल्डिङ नै खेलेँ हो दाइ। मैले नरेश्वरी क्लासिक र बुल्सम्यान नै खेलेँ हो लास्ट इयर।
बडी बिल्डिङ पनि कम्पिट गरेछ चाहिँ मैले याद गरेको थिइनँ रहेछ क्या।
हजुर हजुर हजुर, नरेश्वरी क्लासिक पनि खेले हो, अनि बुल्सम्यान पनि खेले। बुल्सम्यानमा चाहिँ 6th भयो, नरेश्वरीमा चाहिँ टप 15।
टप 15 बडी बिल्डिङ कि फिजिक्स?
हजुर,
बडी बिल्डिङ खेल्यो।
बडी बिल्डिङै हो दाइ। 70 कति क्याटेगोरी, 74 मेबी।
जुन सुजितसँग एकचोटि म तिम्रो त्यो बास्केटबलको जुन एउटा करियर थियो नि स्कुल टाइममा फुल स्कलरसिप बाई बास्केटबल हो नि त, त्यति राम्रो करियर हुँदै गर्दाखेरि जब नेपाली खेलकुदमा यही कुराको कमी छ क्या सुजित, जहाँनिर एउटा बोर्डरमा पुग्छ, अब चाहिँ एउटा उज्जवल भविष्य तिमीहरू भनेको त साँच्चीकै तिमीहरूलाई कलेजले फुल स्कलरसिपमा काठमाडौँ भ्याली जस्तो स्कुलहरू कलेजहरूले राम्रो स्कुल हो नि त, उनीहरू फुल स्कलरसिप पढाउँछ भन्दा तिमीहरू साँच्चीकै बास्केटबलको त पोटेन्सियल एथलिट थियो होला नि त, नेपाललाई रिप्रेजेन्ट गर्दै गर्दाखेरि पनि।
हजुर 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 दाइ, धेरै कमी छ दाइ। हो, हजुर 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 हजुर, एकदम दाइ।
तर यही छ नेपाली खेलकुदको एउटा राम्रो खेलाडीको।
मैले त्यो अब स्कोप नै देखिनँ क्या। अनि मैले अब केही स्कोपै नदेखेपछि त अब डेफिनेटली मैले केही त गर्नु पऱ्यो, यत्तिकै बसेर भएन।
म तिमीहरूकै टाइमको एकजना राम्रो गुड एथलिट होला सायद, एकजना लेडिज एथलिट हुनुहुन्थ्यो क्या हो, उहाँको कुनै कुनै एक दुईवटा न्युजहरू सुनेको छु, कतै कतै उहाँको टकसोहरूमा यस्तो यो पोडकास्टहरूमा कतै कतै सुनेको छु।
सबिना श्रेष्ठ। अँ, हजुर हजुर हजुर,
करियर खोज्न जाँदै गर्दा हुने एउटा फ्रस्ट्रेसनहरू, अब के त भन्ने कुराहरू नदेख्दै गर्दाखेरि, कसको लिडरसिप भन्ने कुरा नदेख्दै गर्दाखेरि आज नेपाली खेलकुद साँच्चीकै अडेको छ त तिमी हामी जस्तै खेलाडीबाट क्या, जसले माया गर्छ म देशको लागि म खेलकुदको लागि खेलिदिन्छु भनेर जसले आफ्नो पिआरको लागि खेल्छ त्यसले मात्रै ध्यान दिएको छ गाइस।
हो हो, हजुर दाइ, हजुर, हो हो दाइ,
त्यही भएर म चाहिँ सुजित जस्तो एथलिटहरूलाई होइन मनैबाट क्या, तिमीहरू मेरो देशले के दियो भनेर खेल्यो भने त काहीँ पनि पुग्दैन साथी,
हजुर हजुर दाइ। होइन, त्यो त केही पनि पाउँदैन, त्यो हामीलाई अझै थाहा पनि छ कि केही पनि पाउँदैन।
केही पनि पाउँदैन।
हामीले आफ्नो अब प्रोफेसन भएर खेल्ला अहिले पनि दाइ, होइन?
माया गर्छ नि त आफ्नो प्रोफेसनमा।
मैले अब हजुर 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 एकदम। अब त्यो 1 लाख त अस्ति जितेको नि केही नै होइन नि त। मेरो त अब यो प्रेपमा त धेरै पैसा खर्च भएको छ नि त, 1 लाख is nothing क्या त्यसको अगाडि, त्यो त केही पनि होइन।
That's why always एथलिटले not we are not money for होइन नि त, पैसाकै लागि खेलिदियो अनि देशले के दियो भनेर सोचेर खेलिदिउँ भने त मैले पनि त्यही भन्छु, सायद तिमीले पनि त्यही भन्छौ।
हजुर, पैसाको लागि त खेलायो नि त। हजुर, म त भन्दिनँ त, गभर्मेन्टले नि हेरेन भन्दिनँ, त्यो हेर्दै हेर्दैन क्या, त्यो भनेर नि कामै छैन। सो सकेसम्म आफै गर्ने हो, आफै बढ्ने हो।
Thank you guys, I agree with you Sujit.
हजुर
मेरो देश र मेरो देश मेरो सरकारले के दियो भनेर हामी नेपाली खेलाडीले भन्यौँ भने सायदै नेपालमा एकजना पनि खेलाडी
हजुर
हुँदैन।
हजुर हजुर
हुँदैन। सो वान सेकेन्ड सुजित, तिमी र तिमीहरू जस्तै युवा, म र म जस्तै युवा र विजय जसले सेल्फ कन्ट्रिब्युसन गर्दै यी खेलाडीहरूलाई राख्नुपर्छ भने जसले बुझ्छ बुझिदिन्छ अनि नेपाली खेलकुद रहन्छ भन्छु म चाहिँ।
हजुर हजुर।
यही नै हो नेपाली खेलकुदको वास्तविकता।
हजुर हजुर
विजय, ओके, म तिमीलाई यति बेला चाहिँ तिम्रो त्यो हुन्छ नि बागमती वारियरको ब्याकबोन, ललितपुरको चेयरपर्सन नभइकन को हो त विजय देउला?
हजुर हजुर।
कहाँबाट बिलङ गर्छ विजय देउला? एक्ज्याक्टली तिमी को हो?
ए, म चाहिँ मेरो चाहिँ घरै पुर्खौली घर ललितपुर नै हो। म सुन्धारा, पाटन सुन्धारा र ग्वार्कोको बिचमा त्यागलमा बस्छु म। अनि मेरो अब जन्मस्थान भनौँ त्यही नै हो। हामी चाहिँ पुर्खौलीदेखि हामी उतै नै छौँ। अब यो फिल्डमा अब लागेको भन्दा पनि म वर्कआउट गर्दा आउँथेँ ज्यातामा 2054-55 सालतिर। अब त्यो बेलामा ज्ञान दाई अध्यक्ष हुनुहुन्थ्यो, ज्ञान दाईहरू, नारायण दाईहरू त्यो थियो। त्यो टाइममा अब गर्ने बेलामा मलाई सुन्दर पौडेलले पनि धेरै नै हेल्प गर्नुभएको थियो त्यो बेलामा वर्कआउट गर्ने बेलामा। अनि म धेरै नै त्यहाँ वर्कआउट गर्थेँ। त्यसपछि म 58 सालमा गेम खेल्ने बेलामा मेरो एपेन्डिक्स अपरेसन गर्नुपर्ने भयो। अनि मैले गेम खेल्न पाएन त्यो बेलामा। ठ्याक्कै प्रिपेयर भएर रेडी भइसकेको थियो, 58 केजीमा रेडी भएको थियौँ, गेम खेल्न पाएन। त्यसपछि म यो फिल्ड पुरै छोडेर आफ्नै पर्सनल लाइफमै व्यस्त भएँ। मेरो चाहिँ घरमा मेरो पर्सनल बिजनेस पनि हुन्छ, जस्तै मेरो पाटनको सबभन्दा पुरानो चङ्गा पसल भनेर चिनिन्छ हाम्रो बुवाले चलाउनु भएको सिजनेबल बिजनेस।
यो सिजनेबल बिजनेस,
हामी चाहिँ पहिला चाहिँ फोर सिजन भनेर हामीले चाहिँ एउटा पसल चलाउँथ्यौँ। मेरो बुवा गोपाल देउलाले चलाउनुहुन्थ्यो फोर सिजन।
फोर सिजन के के हुन्छ त्यहाँ?
हाम्रो चाहिँ सिजनली जस्तै अब दसैँमा चङ्गा लटैहरू हामी चाहिँ इम्पोर्ट एक्सपोर्टहरू गर्थ्यौँ। अनि त्यसपछि आएर चाहिँ तिहारमा तिहारको बत्तीहरू मालाहरू गर्थ्यौँ। होलीको टाइममा होलीको अबिरहरू, त्यो गनहरू जस्तै त्यो हामी टोयहरू त्यस्तो इम्पोर्ट गर्छौँ भने, जस्तै राखीको टाइममा राखीको, अनि क्रिसमसको टाइममा क्रिसमसको लुगाहरू, त्यसको उसको डेकोरेसन सामानहरू हामी चाहिँ यहाँ चाहिँ हामी चाहिँ डिस्ट्रिब्युट, हामी चाहिँ मेन चाहिँ डिस्ट्रिब्युटर थियौँ क्या, हामी चाहिँ सप्लाई गर्थ्यौँ। हामी चाहिँ मेन चाहिँ इम्पोर्टर भनौँ न, त्यस्तो थियो हाम्रो बिजनेस। अहिलेसम्म पनि चलिरहेछौँ हाम्रो त्यो बिजनेस चाहिँ।
आफ्नो एउटा बिजनेस हुँदा हुँदै फेरि यो क्षेत्रलाई चाहिँ माया गर्ने भएर कि किन फेरि यतातिर यो पोजिसन?
हजुर हजुर। यो पोजिसन अब मैले धेरै सङ्घर्ष गरेर आएको भन्नुपर्छ यो कुरामा चाहिँ। मेरो चाहिँ पहिल्यै लाइफ चाहिँ मेरो बिजनेस नै थियो। मैले धेरै बिजनेसहरू पनि गरेँ र प्लस बिचमा म चाहिँ एउटा मोडलिङमा पनि गरेँ। सायद मैले 2-3 वटा म्युजिक भिडियोहरू पनि गरेँ, 8-10 वटा गीतहरू नेवारीमा चाहिँ है, स्पेसल चाहिँ मैले नेवारीमा चाहिँ 8 वटा गीत मैले डाइरेक्सन पनि गरेँ। यो फिल्डबाट आएर मैले गाउन पनि गाएँ, गीत पनि गाएँ, तर कुनै ठाउँमा मैले एउटा आफ्नो ठाउँ भेटाएन, मैले पहिचान मैले।
पहिचान हुन सकेन। विजय देउलाकोलाई हिरा भन्छ नि, त्यसलाई तरास्ने ठाउँ भएन, त्यसलाई राम्रोसँग तरासेन भने सबै ढुङ्गाहरू ढुङ्गा नै हो नि त हिरा।
हजुर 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 हजुर
विजय, एउटा कुरा सोधिहाल्छु ल, सुजितले यस्तै हेरिरहेछ होइन, विजयले गीत पनि गाउँछ भनेपछि यो पर्सनालिटी विजयको एउटा डन पर्सनालिटी छ नि, त्यो त नभएर एउटा सिङ्गर पर्सनालिटी एउटा गीत गुनगुनाउ न, तिमीले सधैँ मनपर्ने, सधैँ गुनगुनाउने
हजुर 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 हजुर। अहिलेको स्थितिमा त खासै त्यस्तो यो गीतै गर्छु भन्ने चिजहरू त छैन।
होइन, तिमीले जुन अब तिम्रो त्यो एउटा जुन ब्लडमा छ नि त, जति बेला तिमी एउटा सिङ्गर थियौ, गुनगुनायौ, रेकर्ड गर्यौ, तिम्रै गीत क्या तिमीले नै रेकर्ड गरेको एउटा लाइन सुन्दा पनि हुन्छ, किनभने हामीले सुनेको छैन, सायद सुजितले सुनेको छ त,
हजुर हजुर। हजुर हजुर।
छैन दाइ, कुन गीत?
त्यो सुनेको छैनौ, तिमीले गुनगुनाएको कुनै एउटा भयो भने हामी पनि एकछिन थियो।
एउटा अहिले खासै मैले याद ठ्याक्कै आएन यो गीत भनेर भने।
तिम्रो आफ्नै गीत
आफ्नो गीतहरू अब हामीले त्यो बेलामा 58 सालमै रेकर्डिङ गरेर युट्युबमा छैन अहिले, म्युजिक भिडियोहरू चाहिँ छ।
युट्युबमा छ?
नेवारी म्युजिक भिडियोहरू चाहिँ 3टा आफैले मोडलिङ गरेको पनि छ।
ओके, त्यसो भए सुन न, तिम्रो स्वर सुन्न खोजेको क्या।
हजुर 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 हजुर
तिमी जति बेला आर्टिस्ट थियौ, तिम्रो त्यो भोकल हुन्छ नि, तिम्रो रेकर्ड परेन जुन भयो भने तिमीले बेसी तिम्रो मनमा दिमागमा आइराख्ने एउटा प्याराग्राफ हो न यो।
हजुर हजुर। अहिले खासै यस्तै भनेर चाहिँ गीतै सुनिँदैन भने यो प्रेसरले गर्दाखेरि आजकल चाहिँ मलाई गीतहरू खासै केही पनि सुनेकै छैन, आफू गाउनतिर पनि बिर्से जस्तै भइसकेको छ अहिले आजकल। सब यो प्रोफेसनलतिर
त्यस्तो नै हुन्छ र एउटा गीत रेकर्ड गरिसकेको एउटा सिङ्गर।
हुँदो रहेछ सुरेश सर, यस्तो हुँदो रहेछ लाइफमा, यस्तो फ्रस्ट्रेसन हुँदो रहेछ कि कुनै टाइममा यस्तो आउँदाखेरि जस्तै अहिले भर्खर तपाईँले बोलेको जस्तो गरेर सायद अहिले यो मिडियामा बोल्दाखेरि नमजा आउला। हामीले त्यो फेस यसरी गरेको छौँ कि त्यो म्युजिक भिडियोदेखि लिएर हरेकमा त्यो बेलामा हामीले एउटा रेडियो स्टेसनमा पैसा दिएर हामीले गीत बजाउन लाउनु पर्थ्यो त्यो टाइममा। अनि हामी म्युजिक भिडियो जुन यो त्यो बेलामा इमेज च्यानलहरू, यो हाम्रो रेडियो नेपालहरू त्यहाँ गीत बजाउन दिने बेलामा चाहिँ साथीभाइले भनेर एउटा के फर्मालिटी पुरा गर्न, साथी यार मेरो बजाइदिएन यार, यो बजाउनै पर्छ है यो गीत भनेर त्यस्तो टाइममा हामीले गरेको थियौँ। त्यसपछि हामीले त्यो बेलामा कहीँ सहयोग हुँदैन थियो, मेरो आफ्नो बिजनेस थियो, त्यो बिजनेसबाट मैले पैसा जुगाड गरेर हामीले चाहिँ त्यो एल्बममा खर्च गऱ्यौँ, जहाँ पनि खर्च गऱ्यौँ, तर त्यसको प्लस पोइन्टहरू केही पनि आएन। जस्तै मेरो आफ्नो पहिला म्युजिक स्टेसन भन्ने एउटा कम्पनी नै थियो हाम्रो, जुन यो म्युजिक सम्बन्धी अब टेपहरू रेकर्डिङ गर्थ्यो। धौलागिरी त्यो बेलामा खुब सुपरहिट थियो, धौलागिरी क्यासेट सेन्टर, कालिन्चोक, यिनीहरूमा हामीले हाम्रो लोकडोरी एल्बम पनि मेरोबाट पनि गयो, त्यो चिजहरू गऱ्यौँ। अनि म्युजिक भिडियो सब यस्तो फ्रस्ट्रेसन भयो कि कतैबाट पनि हामीले चाहिँ त्यो कमसेकम आफ्नो गएको पैसा रिकभर पनि भएन कि, जहिले पनि लस के, टोटल लस भएको कारणले गर्दा मैले साँचो कुरा भन्ने पर्दाखेरि म त्यो लसै सहनै नसकेर मैले यो क्षेत्र मैले त्यागेकै हो भन्नुपर्छ। यो हजुर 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 हजुर
एउटा स्रष्टा भनौँ अथवा तिमीसँग जुन एउटा क्षमता थियो, एउटा क्षमता हुँदा हुँदै इन्भेस्ट गर्न सक्ने सबै कुरा हुँदा हुँदै मान्छेले सबैले क्या, विजयले मात्रै होइन सबैले एउटा अल्टिमेट यति लगानी गरिसकेपछि के त त्यहाँबाट अल्टिमेटली मैले पाउने के त भन्ने कुरा सायद त्यो क्षेत्रमा फिडब्याक, ती फ्रस्ट्रेसनहरू सबै कुरा देखेर आएको विजय
हजुर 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 हजुर। मैले त धेरै फेस गरेको छु यो बिजनेस लाइनमा पनि त्यस्तै भएको थियो मेरो।
अहिले करेन्टली बिजनेस कस्तो ग्रो भइरहेछ, कस्तो छ?
अब अहिले बिजनेस राम्रो छ। अब चाहिँ मेरो आफ्नो पर्सनल आफ्नो जिम खोलेर बसेको छु मैले। म एउटा सर्टिफाइड ट्रेनर पनि हो। मैले यो खुसीबुमा मेरो पावर प्लानेट फिटनेस भन्ने मेरो जिम पनि छ र म त्यहाँको हेड इन्स्ट्रक्टर पनि हो। अनि अहिले चाहिँ बिजनेस आफ्नो जुन सिजनल बिजनेस सिजनमा हुन्छ, त्योपछि मैले अहिले चाहिँ जिममै बसेर चाहिँ ट्रेन गराएर बसिरहेको छु अहिले चाहिँ।
यो सँगै भन्दै गर्दाखेरि आफ्नो एउटा जुन ड्याडको पालादेखिको एउटा इस्ट्याब्लिस्ड बिजनेस होइन, त्यसको राम्रै इन्कम थियो होला।
हजुर, बिजनेस। हजुर हजुर
त्यो हुँदाहुँदै आज आफैले जिम खोल्दै गर्दाखेरि काठमाडौँ सहरमा मात्रै नभएर नेपालभरि जुन नम्बर अफ जिम त my God यति धेरै ग्रो छ, यति धेरै एभ्री विक जस्तो यहाँ ओपनिङ सेरेमनी भइरहेको हुन्छ कि।
हजुर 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 हजुर
हजुर
हजुर
यस्तो बेलामा नयाँ बजारमा खुसीबुमा जुन जिम रन गरेको छ, कस्तो छ यसको फिडब्याक, रेभेन्यू कस्तो छ?
हजुर। अहिले हामीलाई त राम्रै छ। पहिला त मेरो खास नयाँ बजारमा थिएन, मेरो विजेश्वरीमा थियो। विजेश्वरी, तल्लो विजेश्वरीमा मेरो त्यहाँ हामीले जिम सञ्चालन गरेको थियो। त्यो बेलामा हामी लगभग त्यहाँ 6 वर्ष 7 वर्ष हामी उतै बस्यौँ। त्यसपछि अब हामीले चाहिँ अलिकति ठाउँ सार्नुपर्ने स्थिति आयो, अलिक साँघुरो भयो जस्तो भएको थियो। अनि हामी चाहिँ सार्दा ठ्याक्कै हाम्रो उता नयाँ बजारमा पायौँ, हामी त्यहाँ सिफ्ट भएको। अहिले चाहिँ जस्ट राम्रै छ, सबभन्दा अब राम्रै चलिरहेछ भनौँ न, अहिलेसम्म पनि बाँचिरहेकै छ भनौँ न, यही फिटनेसले गर्दाखेरि बसिरहेको छौँ।
भनेको पछिल्लो समय जति धेरै फिटनेस क्लबहरू, जिम क्लबहरू, फिटनेस क्लबहरू जति धेरै ग्रो भए पनि क्वालिटी दिइरहेछ भने सर्भाइभ हुन सकिरहेछ, राम्रै छ।
हजुर हजुर हजुर, राम्रै छ। अहिलेको सिचुएसनमा चाहिँ सर्भाइभ भइरहेको छ भनौँ। जस्तै मेरो नयाँ बजारदेखि कालीमाटीको ठ्याक्क दोभानसम्म त 13-14वटा जिम छ साथीभाइको सबैजनाको, तर सबैको जिम राम्रै चलिरहेको छ।
कसैसँग पनि हाम्रो मनमुटाव भन्ने छैन। हाम्रो फिटनेस इन्डस्ट्री भन्ने कति नै छ र, तर साथीभाइहरू चाहिँ जस्ट राम्रै छ, कोलाबरेट राम्रोसँग भइरहेछ, सबैसँग इन्ट्रो भइरहेको हुन्छ, राम्रो छ।
त्यति बेलै म सुजित पनि फेरि पर्सनल लाइफकै कुरामा पनि त्यही पनि जोडिहाल्छ, यही त हो होइन।
हजुर हुन्छ दाइ।
पर्सनल फिटनेस सर्टिफाइड ट्रेनर भनेको थियो, अहिले प्रोफेसन चाहिँ कोच नै छ फुल टाइम, तर फेरि यता लिफ्टिङ गर्छ, यता फेरि फिटनेसमा कोच गर्छ, यसलाई कसरी कोलाबरेट गरेको छ, कसरी सम्भव छ?
हजुर हजुर, फुल टाइम। हजुर, यस्तो हुँदा आफैले टाइम म्यानेज गर्नुपर्ने हुन्छ होइन। तपाईँले चाह्यो भने त can do anything नि त। आफूलाई अब मलाई यो गर्ने छ भने चाहिँ मैले जसरी पनि टाइम मिलाउँछु क्या दाइ। सो म यस्तो हुन्छ, बिहान जान्छु, सो 9 बजी मेरो ट्रेनिङ सुरु हुन्छ। मेरो ट्रेनिङ सक्दा केही नभए 12-1 बजिरहेको हुन्छ कि 3-4 घन्टा मलाई मिनिमम पनि लाग्छ, किनकि त अब हेभी वेट हुन्छ। सो अलिकति धेरै टाइम लाग्छ मलाई। अब भनौँ न, इन बिट्विन सेट म रेस्ट अलिक धेरै लिन्छु भनौँ न, अनि त्यही भएर मेरो वर्कआउट सक्न अलिक धेरै टाइम लाग्छ कि। सो फेरि घर गयो, एकछिन रेस्ट गरेर फेरि जिम, ब्याक टु जिम। होइन, यो मलाई रमाइलो लाग्छ क्या दाइ, यही नै छ, अब यसै चलिरहेछ, त्यही भएर रमाइलो लाग्छ कि।
प्यासन नै यही भयो होइन। त्यसो भए सोधिहाल्छु नि त, यसमा रमाइलो पनि छ, यसलाई प्रोफेसनै यही बनाउँछु भनेर आयो होइन, सर्टिफाइड पनि छ, मन्थली इन्कम कति छ यसमा?
हजुर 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 हजुर। नढाँटी पनि भन्नुपर्दा चाहिँ दाइ मैले महिनामा 125 जति कमाएको छु।
125।
अहिले चाहिँ त्यति छैन, अहिले क्लाइन्टहरू छैन। सो क्लाइन्ट हुँदा म्याक्स मेरो पिक टाइममा चाहिँ मैले 125 महिनामा कमाएको छु। अहिले चाहिँ जे होस् 70-80 त्योभन्दा कम चाहिँ हुँदैन दाइ।
फेरि यही इन्डस्ट्रीमा कोही अरू ट्रेनरहरू, बिगिनर ट्रेनरहरूसँग पनि कुरा गर्छु, कसैले त मेरो 3, 4, 5 छ भन्छ, के सम्भव छ यो कुराहरू, के छ?
होला दाइ, अब जिम हेरेर हुन्छ। मेरो त अब त्यस्तो अब हाई क्लास जिम होइन दाइ, होइन मिडल क्लास हो। हाम्रो main target middle class target गरेर जिम खोल्या हो। अब त्यही लेभलको जिममा गयो भने डेफिनेटली हुन्छ दाइ।
बट सुजित यस्तो हो नि त, फेरि जिम मिडल क्लास हो होइन, तर कोच मिडल क्लास भन्न मिल्दैन नि त
हजुर, त्यो त मिल्दैन, त्यो त मिल्दैन।
होइन?
हजुर हजुर, क्लाइन्ट त जस्तो आयो नि लिइन्छ दाइ, तर अब आफ्नो एउटा क्राइटेरिया हुन्छ।
तिमीले आफू ओके होइन, त्यो पनि बुझेँ मैले।
हजुर हजुर
मिडल क्लास जिम भन्ने बित्तिकै क्लाइन्ट पनि को आउँछ भन्ने कुरा त्यो यति बेला त्यो जिमहरूलाई मिडल क्लास यो क्लास नभनौँ, तर तिमी बसेको जिममा कस्तो मेम्बर आउनुहुन्छ भन्ने कुराले म्याटर गर्छ नि त।
हजुर, त्यो हो मेन चाहिँ। हजुर, मेरोमा चाहिँ आउँछ, हाई क्लास नै छ, मिडल क्लास नै छ, ठिक छ जे होस्।
ओके, तर तिम्रो चार्ज भनेको मिडल क्लास चार्ज छ
म चाहिँ 25,000 चार्ज गर्छु मन्थली दाइ। यो चाहिँ मेरो 1 on 1 session भयो।
per PT one session
online म 10K charge गर्छु। मेरो online पनि छ, 1 on 1 पनि छ कि।
a month, 1 and 1, अनलाइन चाहिँ 10K।
हजुर हजुर, अनलाइन चाहिँ 10K।
पछिल्लो समय नेपाली युवा माझमा एकदमै फेभरेट जबमा पर्दैछ, जसले आफ्नो जुन हुन्छ नि, म डक्टरै बन्छु, म इन्जिनियरै बन्छु, मेरो यो नै हो भनेर जानेहरूलाई त त्यो हामी यहाँ ल्याएर कम्पेयर गर्दैनौँ।
हजुर हजुर
तर यहाँ डक्टरहरू पनि आउनु भएको छ जसले फिटनेसको इन्स्ट्रक्टर यो प्रोफेसन रोज्नु भएको छ, इन्जिनियरहरू पनि हुनुहुन्छ।
हजुर हजुर,
मैले धेरैजना देखेको छु पछिल्लो समय, धेरैजना खुसी हुनुहुन्छ होइन सुजित?
एकदम दाइ। आफूले गर्नु सक्नु पऱ्यो क्या दाइ, आफूले आफ्नो मार्केटिङ आफै गर्ने हो कि अरूले आएर गरिदिँदैन तपाईँले।
ओके, समग्रमा तिमीहरू दुईजनै ललितपुर, आफू
हजुर,
हजुर, ललितपुर।
ललितपुर भनौँ न, पहिला ललितपुर, म चाहिँ फेरि ललितपुर, भक्तपुर, काठमाडौँ छ नि, हामी चाहिँ आउट अफ काठमाडौँको हो होइन।
ललितपुर, ललितपुर दाइ। हजुर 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 दाइ।
मेरो चाइल्डहुड 50-50 छ क्या, मेरो काठमाडौँ पनि छ, बाहिर खोटाङ पनि छ।
हजुर
र आफूहरू दुईजनाले चाहिँ काठमाडौँको भनौँ न, यो खाल्डोभित्रको हो नि त, दुईजनाले एकले अर्कोलाई हेरेर भन्दाखेरि कस्तो थियो, मैले देख्दै गर्दा यो थियो, आज यो भयो भन्नेमा चाहिँ के लाग्छ?
हजुर,
तिमीले जे देखिरहेको थियौ उसले त्यो देखे देखेन, उसले जे देख्यो तिमीले त्यो देख्यो देखेन, त्यो कम्पेयर गर्दाखेरि के छ आफू दुई
कुन विषयमा? जस्तै अब सोसाइटी।
यहाँको सोसाइटी आजको जुन अवस्था छ नि, काठमाडौँको अवस्था र त्यति बेलाको अवस्था।
हजुर, त्यो त धेरै फरक छ नि त। हामी त्यो टाइममा जुन हामी जन्म भयौँ त्यो टाइममा यो सबभन्दा मेन भनेको पोल्युसन थिएन। त्यो भन्दा हामी जहाँ पनि खेल्न पाउँथ्यौँ, त्यहाँ गाडीहरू गुड्दैन थियौँ। हामी जुन ग्वार्कोको मेन रोडमा खोलामा पौडी खेलेर आएर कानमा पसेको त्यो पानी त्यो रोडमा त हामी राखेर त्यो निकाल्थ्यौँ। हामी त्यसरी हामी हुर्केको हौँ। अहिले त्यो पोसिबल छैन। हरेक ठाउँमा पोल्युसन छ, हरेक ठाउँमा मान्छेको भिडभाडहरू धेरै छ। अब त्यो सिचुएसन सब तपाईँले भर्खर भन्नुभयो जस्तो बाहिरकोहरू सबै छ यहाँ धेरै जसो। अब क्यालकुलेसन अस्ति तथ्याङ्क अनुसारले त निकालेको अनुसार 75% त काठमाडौँमा बाहिरकै छ भन्ने कुरा आइसकेछ। अब जस्तै भक्तपुरमा, ललितपुरमा चाहिँ 50% छ, 50% चाहिँ ललितपुरी छ भनेर भनेछ भने भक्तपुरमा अलिकति अझै नेवार कमिटीहरू बाँकी छ, त्यहाँ 75% नेवार छ भने 25% गैर आवास छ भन्ने कुराहरू छ। परिवर्तन त अब अफिसियली अब समयअनुसार चेन्ज त हुन्छ हुन्छ।
होइन, यो त यस्तो भयो नि त, ग्लोबल सिटी भयो काठमाडौँ होइन, ग्लोबल सिटी एउटा राजधानी हो, ग्लोबल सिटी हो।
हजुर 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 हजुर
यहाँ अमेरिकन सिटिजन पनि यहाँ आएर बसिरहेको छ, ग्लोबल पब्लिकहरू छ।
बस्न पाउँछ पाउँछ। हजुर हजुर
तर मैले जस्तो यहीँ बस्यो, यहीँ हुर्क्यो भनेको आजभन्दा 40 वर्ष अगाडिको स्टोरी हो नि त।
हजुर हजुर हजुर
विजयसँग सोधेको, सुजितको एज कति भयो?
म 28 दाइ।
28, 28 वर्ष अगाडिको स्टोरी हो नि त।
हजुर
त्यति बेला जुन यो विष्णुमती भनौँ, बागमती भनौँ, यहाँ तिमीहरू पौडी खेल्थ्यौ नि त होइन?
हजुर हजुर म चाहिँ खेल्थ्यो,
म चाहिँ खेल्न पाइनँ दाइ, पाइनँ दाइ।
तिमीले चाहिँ पाएन है, विजयले चाहिँ खेल्यो है।
मैले चाहिँ खेल्थ्यो। अब त्यो टाइममा यस्तो थियो, अब हामीले त्यो बिजनेस अब सुरु गर्ने बेलामा चङ्गा हाम्रो हजुरबाले आफैले बनाउनु पनि हुन्थ्यो नेपाली कागजको यताउता। त्यो टाइममा हामीले त्यो बेच्ने बेलामा हामी बेच्दैनौँ थियौँ, त्यो टाइममा हामी चङ्गा उडाउँथ्यौँ। अनि त्यो टाइममा चाहिँ खोलामा दौडिने, धानतिर त्यो अर्काको बारीहरू बिगारेर चङ्गा चाहिँ त्यो कति रमाइलो हुन्थ्यो त्यो टाइमको।
चङ्गा सेट गरेको बेला
अब अहिले त यो गाडीहरू यो गर्दा पोसिबल पनि, घरहरू पनि ठुला ठुला भए, चौरहरू छैन यताउता। अनि म हुन त ललितपुरमा भए पनि यो विष्णुमतीसम्म आएर खेल्न आउँथेँ, किनभने मेरो फुपूको घर चाहिँ विष्णुमती ढल्कोमा थियो। अनि हामी चाहिँ त्यो भर्खर भर्खर त्यो पुल बनाउने बेलामा चाहिँ हामी त्यहाँ पुलबाट हाम फाल्थ्यौँ, यति सफा पानी थियो कि त्यो पानी पिउन लायकको थियो। त्यहाँ हामी विष्णुमतीहरू त्यसरी हामी चाहिँ पौडी खेल्थ्यौँ, जस रमाइलो थियो।
विष्णुमती।
आजकल त्यो विष्णुमती यस्तो फोहोर भइसक्यो, तर माया लाग्छ आफ्नो देश, आफ्नो ठाउँ, हुर्किएको ठाउँहरू जति फोहोर भए पनि यो मेरै नै हो भन्ने चाहिँ मनमा चाहिँ लाग्छ अहिलेसम्म पनि।
आज यिनै कुरालाई विजयलाई सोध्दै गर्दाखेरि जुन समयबाट समयसँग परिवर्तन हुँदै हुँदै आज विष्णुमतीले यो रूप लियो, हिजो त्यो देखेको विष्णुमती होइन, तर आज दुईवटा कुरामा सङ्घर्ष गर्दै गर्दाखेरि विजयले आफ्नो पारिवारिक जीवन र आफ्नो जीवनको लागि एउटा सङ्घर्ष गरिरहेछ होइन, तर समाजको लागि
हजुर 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 हजुर
सोधिहालेँ है, I don't know, मैले यो समाजको लागि चाहिँ म यही काम गर्दैछु भन्ने कुरा चाहिँ के के छ, के के गरिरहेछौ आफ्नो समाजको लागि?
हजुर
सो आफ्नो पारिवारिक उसको लागि कन्ट्रिब्युसन गरिरहेछौ, जिम छ, आफ्नो बिजनेस छ, त्यो सँगसँगै तर सोसाइटीको लागि मैले यी पनि काम गरिरहेको छु सुरेश भन्ने केही छ, केही गर्दैछौ?
हजुर। स्पेसल यो भनेर त आजकल त त्यस्तो छैन। हामीले जस्ट यो कोभिडको टाइममा चाहिँ हामीले चाहिँ धेरै नै गरेको थियौँ। कोभिडको टाइममा अब सबैजनाले यो पेन्डामिकमा अलिक गाह्रो भएको टाइममा त्यो बेलामा चाहिँ अब हाम्रो साथीभाइको नेतृत्वमा चाहिँ हामीले चाहिँ एउटा चिज के गरेको थियौँ भने त्यो बेलामा जहाँको त्यहीँ हामीले स्टेबल हुनुपर्ने स्थिति भएको कारणले गर्दाखेरि बाहिर काठमाडौँ भ्यालीको बाहिरको मान्छेहरू पनि यहीँ थियो, सबैजना घर जान नपाएको टाइममा उनीहरू भोकमारीमा मरिरहेको टाइममा थियो। त्यो टाइममा हामीले चाहिँ के गरेको थियो भने प्रत्येक व्यक्तिले चाहिँ 5-5 हजार पैसा उठाएर हुन्छ कि उनीले 5,000, नसक्नेले 1,000 रुपियाँ उठाएर चाहिँ हामीले चाहिँ आफ्नो ज्यान त्यागेर चाहिँ हामीले चाहिँ माया मारेर भनौँ न, माया मारेर चाहिँ खानाहरू बनाउँदै कुराहरू हामीले चाहिँ एउटा सोसल वर्क चाहिँ हामीले त्यो बेलामा गरेको थियौँ त्यो बेला।
त्यसलाई चाहिँ मैले विजय त्यो it's great होइन, त्यसलाई सबैले एकदमै मनबाटै स्याल्युट गर्नुपर्छ।
हजुर हजुर
आफ्नो र आफ्नो परिवारको चिन्ता नगरिकन सोसाइटीको, समाजको, अरू व्यक्तिको जो दुःखमा फँसेका छन् उनीहरूलाई हेऱ्यौँ।
हजुर हजुर
र मैले चाहिँ के भन्न खोजेको भने तिमीले जति बेला एउटा काठमाडौँ देख्यौ, आज छन् विजय, नभएको होइन, यो यहाँ छैनन् र तिमीले किन गरेउ न भनेको होइन कि मैले, सुजितले पनि बुझ्नुपर्ने।
हजुर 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 छ
यहाँ यति धेरै व्यक्तिहरू छन् जसले म काठमाडौँ बागमतीलाई बागमती पहिला जस्तो थियो त्यस्तै बनाउँछु भन्नेहरू पनि छन्।
छ
यहाँ धेरै अर्गनाइजेसनहरू पनि छन्, एनजिओ आइएनजिओहरू पनि छन्, धेरै फन्डिङ छन्, यहाँ धेरै सोसियल वर्करहरू पनि छन् क्या।
हजुर
कतिलाई चाहिँ म सोकल सोसियल वर्कर भन्छु, केही फरकै पर्दैन क्या, हामीले भन्ने हो, हेर देखेको कुरा फ्याट्टै भनिदिने हो, त्यो मध्ये म पनि एउटा पर्छु भन्छु होइन।
हजुर हजुर
मैले आफूलाई सोधेको 40 वर्ष अगाडि म विष्णुमतीमा स्विमिङ गर्थेँ फालान्थे भन्दै गर्दा समाजलाई पनि जस्तै नेतृत्व चाहिँ तिमीहरूले पनि लिनुपर्छ।
हजुर हजुर त्यो त पर्छ।
कहिलेकाहीँ के चाहिँ हुँदैन भने सिटी ग्लोबल हो होइन, होइन सुजित, सिटी ग्लोबल हो, ग्लोबलाइज भइसकेको छ,
हजुर
हजुर
यसलाई यो हटाउँछु त्यो हटाउँछु भन्दा चाहिँ सम्भव हुँदैन कि।
हजुर
तर यिनै कुराहरूलाई आज व्यवस्थित गर्नुपर्छ भनेर तिमीहरू जतिको बुझेकोले चाहिँ यो कुरालाई केही कदम अगाडि चाल्यौ भने ड्युरिङ लकडाउन, ड्युरिङ कोभिडलाई गरेको त्यो फरक हो, त्यो मिसन
पोसिबलै हुँदैन।
हजुर हजुर, फरक छ।
हो, हेर त्यो मिसन हो।
हजुर हजुर
तर नेसन, हाम्रो देश, हाम्रो समाज, हाम्रो सोसाइटी, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज चाहिँ मिसन होइन है साथी।
हजुर हजुर
यसलाई चाहिँ मनबाटै सधैँ गर्नुपर्छ, टिम त्यहाँ पनि बनाउनुपर्छ। मैले तिमीलाई चाहिँ किन भने तिमी जतिको एउटा युवा जसले बागमती वारियरलाई सफल पार्नलाई 50-50 उठाए भन्दै गर्दा पनि उठ्यो नि त सुजित,
हजुर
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 भनेको तिमीसँग नेतृत्व गर्न सक्ने क्षमता छ भने अगाडि बढ्नुपर्छ।
हजुर,
जसले टिम जसरी डेभलप गर्यो, समाज सोसाइटी त्यसरी नै परिवर्तनमा लानुपर्छ, एकजुट हुनुपर्छ। नेपाली खेलकुदले त्यहाँ हेर न, बागमती वारियरमा कुनै जात धर्म संस्कृति परम्परा केही थियो त?
केही पनि थिएन।
खेल थियो त्यहाँ, सबैलाई सुजित अवाले भने सबैको फेभरेट। Am I right Sujit?
हजुर, होला सायद दाइ,
हजुर,
होइन भन न, तिमी
होला।
हो
त्यहाँको च्याम्पियन हो नि त।
हजुर हजुर,
हो
भनेको यसले समाजलाई यो खेलकुदबाट जोडिने साथीहरूले समाजमा बाँधियो भने यहाँ कसैले यो त्यो भन्दैन क्या,
हो
भन्दैन दाइ।
हो,
यहाँ खुल्ला हृदयबाट फर्स्ट हुने सुजितलाई सपोर्ट गर्ने हो नि त।
हजुर
मैले I mean to say के हो भने हामी खेल क्षेत्रमा पनि अब्बल छौँ, खेल क्षेत्रको लिडरसिप लिँदै गर्दा पनि अब्बल छौँ भन्ने देखेको त्यति बेलाको काठमाडौँलाई पनि पुनर्जागरण गर्नलाई तिमीहरू जतिको युवा चाहिँ आउनुपर्छ।
खेलाडीलाई सम्मान गर्ने। हजुर हजुर हजुर
हजुर
सायद यो भन्दाखेरि अप्ठ्यारो हुनसक्छ, आज जम्मै आएर बसिरहेछन् के गर्नु भन्ने कुरा हो, तर लिडरसिप हुँदै गर्दाखेरि विजय
हजुर, होइन होइन, यो कुरा सत्य कुरा हो। तपाईँले जुन भन्नु उठाउनु भयो यो भन्न सजिलो छ तर गर्न गाह्रो कुरा हो कि।
त्यही भएर गर्न
तपाईँले भर्खर भन्नुभयो भने हामीले यो देख्यो, यस्तो फोहोर भयो, यो भयो, तर तपाईँले भने आफूबाट पनि परिवर्तन हुनुपर्ने भन्ने कुरा आयो। यो कुरा सही कुरा हो कि। अब हामी गर्छौँ पनि यो कुराहरू, युवालाई भन्छौँ पनि, अहिले पनि जति पनि छ अब खोलामा फोहोर नगर, हामी फोहोरमा फाल्नुहुन्न, यो हाम्रो लागि जस्तै हामी भोलि पर्सि बित्दाखेरि हामी मान्छे जलाउनु पर्दा त्यही खोलाकै पानी खाएर खुवाउनुपर्छ। अहिलेसम्म पनि हाम्रो त्यो छ संस्कृतिहरू
जल त त्यही हो नि त। बागमतीको जल भनेको हाम्रो सबैभन्दा सबैभन्दा त्यहाँ जस्तो सुकै दुर्गन्धित होस्, तर हाम्रो समाजले हाम्रो संस्कारले त
छ।
हजुर
बागमतीको जललाई नै पवित्र जल मानेको छ नि त, होइन?
तर आफैले गर्न नसके पनि एउटा कुरा चाहिँ यो चाहिँ मैले अहिलेसम्म पनि गरिरहेको छु कि जस्तै म कतै गएर मैले त्यो खोला साइडतिर या कसैले केही फोहोर फालेको देखेँ भने चाहिँ म चाहिँ कराउने चाहिँ अहिलेसम्म पनि बानी छ, पहिलाको बानी अहिलेसम्म छ। मैले के गरेको भाइ, यो किन फाल्यो, तिमी यहाँ पिसाब फेर्ने ठाउँ हो, म चाहिँ यो चाहिँ भन्ने चाहिँ बानी छ अहिलेसम्म पनि। मैले जस्तै कसैले म ड्राइभिङ गरिरहेछु भने रेड लाइटमा त्यो क्रस गऱ्यो भने चाहिँ गाली गर्छु, कहिले कहिले चाहिँ हर्न दिँदाखेरि पनि गाली गर्छु, त्यो चिज चाहिँ गरिरहेछु।
मैले यही कुरालाई नै एक्सपेक्ट गर्दै विजयलाई अघि मैले राखेको कुरा चाहिँ के हो भने, विजय हामीले लिडरसिप लिएर यस्तो सक्षम टिमहरूले, होइन सुजित,
हजुर हजुर
हजुर
तिम्रो एउटा लिडरसिप गर्न सक्ने क्षमता छ भने यो समाजलाई पनि डोराउँदै गर्दाखेरि सायद खेलकुदमा मात्रै नभएर समाजमा पनि तिम्रो लिडरसिप देखाउने हो कि भन्ने कुरा जाहेर गरे हो विजय।
हजुर हजुर
सबैलाई यो कुरा सेयर गरेर पनि हुँदैन, सबैले आफ्नो आफ्नो नजर हो, आफ्नो आफ्नो ऊबाट हेर्ने हो।
हजुर हजुर हजुर
खेलसँगै यी कुराहरू पनि हाम्रो समाजलाई हो भने त हामी जहाँ खेल्छौँ जहाँ बस्छौँ यी कुराहरूलाई नै सफा राख्ने भनेका यी नै तत्त्वहरू हुन्, हामी नै हो क्या।
हजुर हजुर
सो हामीले जे देख्यौँ त्यही कुरा। हामी अन्तिम अन्तिमतिर छौँ विजय।
हजुर।
सुजित, के छ यो कुरा पनि भन्नुपर्छ दाइ भन्ने केही छ त्यस्तो कुराहरू?
हजुर दाइ, कसलाई भन्ने हो फेरि समाजलाई?
समाजलाई, तिम्रो फलोवरलाई, फ्यानलाई, फिटनेस लभरलाई, पावर लिफ्टिङको लभरहरूलाई, सबैलाई।
त्यस्तो त केही भन्ने छैन, मेरोबाट छैन दाइ त्यस्तो केही भन्ने।
विजय?
अहिले हामी जुन पावर लिफ्टिङकै कुरा गऱ्यौँ, म त्यही विषयमा के भन्न चाहेँ। मान्छेहरूलाई पहिला यो थियो कि पावर लिफ्टिङ भनेको ए जसले गएर खेल्न पनि हुन्थ्यो, जे खाएर गरे पनि हुन्थ्यो भन्ने थियो। तर जुन यो पावर लिफ्टिङ भनेको चिज एउटा हामी जिमबाटै उत्पादन हुने एउटा खेल हो, त्यो चिजहरू चाहिँ हामीले पनि कहिले भुल्नु भएन। र जस अहिले जुन हामीले क्यास मनीहरू हाल्यौँ त्यो खेलाडीलाई प्रोत्साहन गर्नुको लागि हालेको हौँ हामीले। ओभरअलमा हामी उसको वेट क्याटेगोरी समातेर उसले 1,20,000 जित्नु भनेको सायद खेलाडीलाई नपुग्ला, तर हामीले जति दिन सक्छु खेलाडी आओस् भन्ने हिसाबले हामीले गरेको हौँ यो कुराहरू।
जस्तै तपाईँले भर्खर भन्नुभएको जस्तै यो हाम्रो खेलाडी पावर लिफ्टिङ पहिला कस्तो थियो, अहिले मान्छेले पावर लिफ्टिङ भन्ने बित्तिकै यस्तो हाइप बढिसकेछ कि सायद त्यो जिममा बडी बिल्डिङ 4जना होला, पावर लिफ्टरहरू 10जना हुन्छ। अहिलेको सिचुएसन त्यस्तो भइसकेको कारणले गर्दाखेरि एउटा ललितपुरको जिम्मा दिइसकेपछि एउटा ललितपुर टिमले हामीले राम्रो गरौँ, यो यिनीहरूलाई प्रोत्साहन स्वरूप हामीले चाहिँ क्यास दिउँ भन्ने हिसाबले चाहिँ हामीले गऱ्यौँ। सायद जति गरेको भयो पनि होला, सायद खेलाडीहरूको मनमा पऱ्यो पनि होला र खेलप्रेमी श्रोताहरूको माझमा पनि यो सन्देश गयो होला, क्यास मनी पनि हुनुपर्ने रहेछ गेम गर्ने बेलामा, राम्रो हाल्यो भने खेलाडी राम्रो क्वालिटीको खेलाडी आउँछ भन्ने पनि थाहा भयो होला अब सबैले। त्यो कारणले गर्दा यो पावर लिफ्टिङ गेम चाहिँ यो पनि एकदम राम्रो विधाको गेम हो, तपाईँहरू सबैले खेल्न सक्छ। र अहिलेको सिचुएसनमा चाहिँ मान्छेहरूले पावर लिफ्टिङ चाहिँ जसले पनि गर्छ भन्ने कुराहरू छ, त्यो मनमा नराख्नु होला। यस पनि धेरै नै आफ्नो सेक्रिफाइहरू छ, त्याग्नु छ। जस्तै अब सुजित अवाले जस्तो हाम्रो भाइले सायद यो गेम खेल्नलाई कति वर्ष प्रिपेयर भएर बसेको होला। हामीले गेम त एनाउन्स त हामी 3 महिना गऱ्यौँ, तर उहाँ चाहिँ पहिलेदेखि पावर लिफ्ट गरिरहेको भएको कारणले गर्दाखेरि यो फिल्डमा चाहिँ आएर अहिले आज स्ट्रङ्गेस्ट म्यान भएको छ। उहाँको यो डेडिकेसनले गर्दाखेरि नै भएको हो। त्यो कारणले गर्दा पावर लिफ्टिङको हाइप धेरै नै छ। अहिले चाहिँ हामीले चाहिँ पावर लिफ्टिङ गेमलाई पनि यो गेम होइन भन्ने चाहिँ मान्नु भएन। अब चाहिँ सबै चाहिँ यो गेममा पनि आबद्ध हुन जरुरी देखेको आउनुहोस् भन्नु खोज्छु म चाहिँ यो विषयमा चाहिँ।
Thank you यो अपडेटको लागि पनि विजय।
हजुर हजुर
हामीले इभेन्ट लगत्तै आफूलाई गाह्रो हुँदाहुँदै पनि यो टाइम दियो विजयले।
हजुर हजुर
सुजितले अक्स क्लासिकको लागि प्रिपेरेसन गर्दैछ, ट्रेनिङ गर्दा गर्दै पनि मेरो फिटनेसमा एउटा गफ गरौँ
हजुर
हजुर,
होइन, यो समयहरू दियो दुईजनालाई धन्यवाद।
हजुर
Once again Sujit, congratulation and wish you all the best for Ox Classic, सँगसँगै धेरै स्टेजको लागि।
thank you दाइ, thank you,
विजय लगायत फर्स्ट बागमती वारियरको इन्टायर टिमलाई कङ्ग्रेचुलेसन।
हजुर। Thank you Suresh.
तपाईँहरूले धेरै राम्रो गर्नुभएको छ, भव्य र सभ्य रूपमा सम्पन्न भयो।
हजुर हजुर,
Thank you guys, both of you, thank you.
thank you दाइ।
thank you Suresh. Thank you.